सम्पूर्ण साथीहरूलाई नमस्कार। साथीहरू, सधैँ जस्तै आज पनि म लोकसेवा आयोगसित सम्बन्धित एउटा एकदम इम्पोर्टेन्ट टपिक्समा डिस्कसन गर्नका लागि तपाईहरुमाझ चाहिँ उपस्थित भएको छु। कन्फ्लिक्ट म्यानेजमेन्ट अहिलेको चाहिँ पब्लिक एडमिनिस्ट्रेसन, पोलिटिक्स, सोसाइटी लगायत अब हाम्रो चाहिँ दैनिक जीवनमा पनि एकदम महत्त्वपूर्ण एउटा चाहिँ टपिक्स हो हैन। लोकसेवा आयोगको जुनसुकै सिलेबसमा पनि हैन तपाईहरुले चाहिँ यो द्वन्द्व व्यवस्थापनको चाहिँ टपिक्स चाहिँ राखेको चाहिँ देखिन्छ। त्यस कारणले गर्दाखेरि यो लोकसेवा आयोगले सबै क्षेत्रमा यो राख्नुको अर्थ चाहिँ यो कन्फ्लिक्ट म्यानेजमेन्टलाई चाहिँ एउटा चाहिँ प्रायोरिटीमा राखेको भनेर चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ साथीहरू। द्वन्द्व व्यवस्थापनको बारेमा चाहिँ आजको क्लासमा चाहिँ हामीले चाहिँ डिस्कस गर्छौँ। सम्पूर्ण साथीहरूलाई पुनः स्वागत छ। तपाईहरुले मलाई चिनिरहनु भएकै छ। मेरो नाम चाहिँ भरत केसी हो। मैले तपाईहरुको बीचमा चाहिँ यस्तै चाहिँ भिडियोहरू चाहिँ लगातार लिइरहेको छु। अघिल्लो चाहिँ सेसनमा हामीले चाहिँ करप्सन कन्ट्रोल हैन, त्यसै गरी चाहिँ सङ्घीयताका चाहिँ प्रब्लमहरू, कार्टेलिङ, मोनोपोली हैन, जग्गा प्राप्तिका चाहिँ समस्याहरू लगायतका विभिन्न विषयमा चाहिँ भिडियोहरू हामीले हेरिसकेका छौँ। तपाईहरुको माझमा चाहिँ त्यो भर्चुअल क्लास चाहिँ आइसकेको छ। तपाईहरु धेरैजनाले चाहिँ हेरिसक्नु भएको छ। हेरिसक्नु भएको छैन भने पनि हेर्नुहोला र यो च्यानललाई चाहिँ साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। साथीहरूलाई यति भन्न चाहेँ। अब यो कन्फ्लिक्ट म्यानेजमेन्टको जुन कुरा छ साथीहरू, तपाईहरुले सुनिरहेको कुरा छ हैन, द्वन्द्व भनेको चाहिँ के हो हैन, यसबाट चाहिँ हामीले चाहिँ सुरु गर्छौँ हैन। द्वन्द्व भनेको के हो, द्वन्द्वको चाहिँ पहिला चाहिँ अवधारणाबाट चाहिँ सुरु गर्छौँ साथीहरू हैन। द्वन्द्व अब सामान्यतया तपाईहरुले बुझिरहनु भएको कुरा झैझगडा, आपसी मनमुटाव, कलह हैन, त्यो चाहिँ एउटा सामान्य अवस्थामा हामीले चाहिँ द्वन्द्वको कुरा चाहिँ हामीले त्यसरी चाहिँ बुझ्छौँ। तर त्यसलाई अलिकति चाहिँ मिलाएर एकाडेमिकल्ली लेख्न पर्यो भने सङ्गठनमा अथवा समाजमा हामीले सङ्गठनको पर्सपेक्टिभबाट चाहिँ क्वेसन आयो भने सङ्गठनमा लेख्छौँ, समाजको पर्सपेक्टिभबाट चाहिँ क्वेसन आयो भने समाजको कुरा चाहिँ लेख्छौँ। लेख्दाखेरि हामीले चाहिँ क्वेसनले के मागेको छ भन्ने कुराबाट चाहिँ सुरु गर्छौँ। सङ्गठनमा अथवा समाजमा रहेका दुई वा दुईभन्दा बढी व्यक्ति समूह बीच भन्छ हैन। द्वन्द्व हुनका लागि चाहिँ कम्तीमा पनि के हुनु पर्यो त भन्दाखेरि दुईवटा पक्ष चाहिँ हुनु पर्यो भन्ने कुरा चाहिँ हो आधारभूत कुरा। तर अब फेरि दुई भन्न बित्तिकै फेरि के दुईवटा कुरा, दुईवटा पक्ष भए मात्र चाहिँ द्वन्द्व हुन्छ भन्ने कुरा पनि तपाईहरुको मनमा आउला। हामी चाहिँ जनरल कुरा, इन जनरलको कुरा गरेको, तर व्यक्तिभित्र पनि के हुन्छ त भन्दाखेरि व्यक्ति स्वयं आफैमा पनि द्वन्द्वग्रस्त हुन्छ। त्यहाँ चाहिँ दुईवटा पक्ष चाहिँदैन हैन। व्यक्तिगत रूपमा हैन एउटा चाहिँ व्यक्ति, एउटा चाहिँ पर्सन पनि आफैमा पनि के हुन सक्छ त भन्दा दुईवटा पक्ष नभइकन आफैभित्र पनि द्वन्द्वमा चाहिँ फसेको हुनसक्छ हैन। कुनै एउटा चाहिँ इस्यु आयो, त्यो चाहिँ के गर्ने के नगर्ने भन्नेमा व्यक्ति चाहिँ अलमलमा पऱ्यो भने चाहिँ त्यो चाहिँ के हुनसक्छ त भन्दाखेरि व्यक्ति आफैमा द्वन्द्वमा चाहिँ फसेको भनेर चाहिँ बुझ्न सकिन्छ। तर इन जनरल हामीले चाहिँ दुई वा दुईभन्दा बढी व्यक्ति वा समूहबीच कुनै कारणले एक आपसमा उत्पन्न हुने आपसी विवाद, मनमुटाव, कलह, आक्रोश, रिस, द्वेष, मनोमालिन्य, सङ्घर्ष एवं झगडाको अवस्था नै द्वन्द्व हो भनेर चाहिँ हामीले द्वन्द्वलाई हामीले यसरी चाहिँ परिभाषा गर्छौँ हैन। कम्तीमा पनि दुईवटा पक्ष हुनु पर्यो। दुईवटा पक्षहरूमा चाहिँ दुई वा दुई व्यक्ति वा समूहबीच कुनै पनि विषयमा कुनै पनि कारणले हैन, कुनै एउटा चाहिँ कारण हुनसक्छ, कुनै पनि कारणले आपसमा उत्पन्न हुने आपसी विवाद, मनमुटाव, कलह, आक्रोश, रिस, द्वेष, मनोमालिन्य, सङ्घर्ष एवं झगडाको अवस्था नै द्वन्द्व हो भनेर यसरी चाहिँ परिभाषित गर्छौँ। अब यसलाई अर्को भाषामा पनि हामीले चाहिँ लेख्न सक्छौँ। द्वन्द्व दुई वा दुईभन्दा बढी पक्षबीचको प्रतिद्वन्द्विताको अवस्था समेत हो हैन, सिचुएसन अफ एन्टागोनिजम भनेर चाहिँ भन्छ यसलाई। द्वन्द्व दुई वा दुईभन्दा बढी पक्षबीचको प्रतिद्वन्द्विताको चाहिँ अवस्था समेत हो। द्वन्द्वको अवस्थामा द्वन्द्वरत पक्षहरू एकअर्कालाई असहयोग र बाधा व्यवधान पुर्याएर आफ्नो स्वार्थ पुरा गर्न चाहिँ प्रयासरत रहेका चाहिँ हुन्छन् हैन। अब जब चाहिँ दुई पक्ष द्वन्द्वमा हुन्छन्, दुई पक्ष द्वन्द्वमा भएको बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ दुईवटा पक्षहरूमध्ये एकले अर्कालाई चाहिँ के गर्छ त भन्दा अवरोध गर्न खोज्छन्, त्यो चाहिँ उनीहरूको चाहिँ इन्ट्रेस्टमा चाहिँ धक्का पुर्याउन खोज्छन् हैन। असहयोग र बाधा व्यवधानको चाहिँ अवस्था चाहिँ त्यहाँ चाहिँ सिर्जना हुन्छ साथीहरू। द्वन्द्व एउटा यस्तो अवस्था हो जहाँ फरक विचार र आवश्यकता बोकेका व्यक्ति वा समूहहरू एक अर्कालाई असुविधा र व्यवधान पुर्याएर आफ्ना स्वार्थहरू पुरा गर्न चाहिँ प्रयासरत रहन्छन् हैन। अब चाहिँ द्वन्द्वरत पक्षहरू एकले अर्कालाई सहयोग गर्ने भन्ने कुरा भएन, उनीहरूले चाहिँ एकले अर्कालाई चाहिँ के गर्छन् त भन्दा बाधा पुर्याउन चाहिँ यो चाहिँ खोज्छन्। द्वन्द्व व्यक्ति वा समूहबीच हुने वैयक्तिक, सांस्कृतिक, सामाजिक तथा राजनीतिक स्वार्थ, दृष्टिकोण वा बुझाइमा देखिने भिन्नताका कारण समेत सिर्जना हुन्छ हैन। द्वन्द्वका विभिन्न चाहिँ कारणहरू हुन्छन्, त्यसको बारेमा हामी चाहिँ पछि डिस्कस गर्छौँ हैन। व्यक्तिगत कारणले पनि द्वन्द हुन्छ हैन, सामाजिक, सांस्कृतिक हैन, राजनीतिक स्वार्थ हैन, दृष्टिकोण तथा बुझाइमा देखिने भिन्नताका कारण चाहिँ द्वन्द सिर्जना हुन्छ भन्ने कुरा भयो हैन। सामान्यतः शक्ति र स्रोत साधनमाथिको पहुँच र नियन्त्रण कायम गर्न प्रयासरत रहने क्रममा चाहिँ द्वन्द देखा पर्छ। स्रोत साधनको अपर्याप्त वा तिनको अविवेकी वितरण, अधिकार र शक्तिको अस्पष्ट बाँडफाँड एवं सरोकारवाला व्यक्ति वा समूहको व्यक्तिगत वा सामूहिक दबावको स्थितिमा द्वन्द सिर्जना हुन्छ हैन। द्वन्द हुनका लागि चाहिँ कुनै एउटा इक्जाम्पल भन्दाखेरि स्रोत साधनमाथि चाहिँ पहुँच हैन, कसैले चाहिँ बढी स्रोत साधन पाउने, कसैले चाहिँ नपाउने हैन। एउटा पक्षले चाहिँ स्रोत साधनमाथि चाहिँ पुरै रजाइ गर्ने, अर्कोले चाहिँ नपाउने हैन। त्यो कारणले पनि द्वन्द भयो हैन, स्रोत साधनको हिसाबले हेऱ्यो भने। अब तपाईँले सङ्गठनको पर्सपेक्टिभमा हेर्नु भने सङ्गठनमा चाहिँ द्वन्द सिर्जना हुने अनेकौँ कारणहरू हुन्छन् हैन। सरुवामा विभेद भयो, बढुवामा विभेद भयो, पाउने सेवा सुविधा चाहिँ फरक परे हैन। कसैले चाहिँ बढी चाहिँ स्रोत साधनमा चाहिँ लाभ लिइरहेका छन्, कसैले सुविधा पाएको पाइछन्, कोही चाहिँ हेरेको हेरेछन् हैन। विभिन्न कारणहरूले सङ्गठनमा चाहिँ द्वन्द उत्पन्न हुन्छ। समाजको कुरा पनि त्यही हो हैन। यो चाहिँ हामीले चाहिँ द्वन्द्वका चाहिँ कारणहरू चाहिँ हामीले चाहिँ पछाडि पढ्छौँ साथीहरू। अब तपाईँले यति बुझिसके पछाडि यो द्वन्द्वको चाहिँ सामान्य चाहिँ परिभाषा चाहिँ यति चाहिँ जान्यो भने भइहाल्छ हैन। द्वन्द भनेको चाहिँ दुई वा दुईभन्दा बढी व्यक्ति वा समूहबीच कुनै कारणले एक आपसमा उत्पन्न हुने आपसी विवाद, मनमुटाव, कलह, आक्रोश, रिस, द्वेष, मनोमालिन्य, सङ्घर्ष एवं झगडाको अवस्था नै द्वन्द हो हैन। यसरी चाहिँ हामीले चाहिँ द्वन्द्वलाई चाहिँ परिभाषित गर्छौँ। द्वन्द दुई वा दुईभन्दा बढी पक्षबीचको प्रतिद्वन्द्विताको चाहिँ अवस्था हो। यसलाई चाहिँ सिचुएसन अफ एन्टागोनिजम भनेर चाहिँ भन्छ। तपाईँले यसलाई चाहिँ सरर हेर्नुभयो भने चाहिँ यो द्वन्द्वको चाहिँ परिभाषाको बारेमा चाहिँ हामीले चाहिँ यो द्वन्द भनेको चाहिँ के हो, सिम्पल कन्फ्लिक्ट भनेको के हो भनेर लेख्दाखेरि हामीले चाहिँ यति एक दुईवटा चाहिँ पोइन्टहरू तपाईँले चाहिँ ख्याल गर्नु भने जति पनि पुगिहाल्छ है साथीहरू। अब चाहिँ द्वन्द्वका चाहिँ विशेषताहरू हैन, तनाव र सङ्घर्षको चाहिँ अवस्था हो हैन। द्वन्द्वको यसका विशेषताहरू हैन, क्यारेक्टरिस्टिक्स अफ कन्फ्लिक्ट भन्यो भने चाहिँ तनाव र सङ्घर्षको चाहिँ अवस्था हो। मानव मनोविज्ञानबाट उत्पन्न हुन्छ, दुई पक्षको संलग्नता हुन्छ हैन द्वन्द्वमा। यसलाई न्यूनीकरण गर्न सकिन्छ तर शून्य गर्न सकिँदैन भनेर भन्छ कि हैन। द्वन्द्व लाई चाहिँ जिरो चाहिँ पार्न सकिँदैन हैन। द्वन्द्वै नभएको चाहिँ त्यस्तो समाज, त्यस्तो सङ्गठन, त्यस्तो घर परिवार त्यस्तो हुँदै हुँदैन भनेर चाहिँ भनिन्छ हैन। कुनै न कुनै रूपको चाहिँ द्वन्द्व एक्जिस्ट रहन्छ। हामीले द्वन्द्वलाई चाहिँ के हो भन्दा शून्यमा लान चाहिँ सक्दैनौँ, द्वन्द्वलाई हामीले चाहिँ मिनिमाइज चाहिँ गर्न सक्छौँ हैन। एउटा अप्टिमम लेभलसम्म चाहिँ द्वन्द्वलाई चाहिँ राख्न सक्छौँ, तर यसलाई चाहिँ जिरो नै पार्न चाहिँ सक्दैनौँ भनेर चाहिँ भनिन्छ हैन। द्वन्द्व चाहिँ आन्तरिक र बाह्य दुवै कारणबाट चाहिँ सिर्जना हुन्छ। सकारात्मक र नकारात्मक परिणाम दिन सक्ने सङ्गठनको चाहिँ यो अभिन्न पक्ष हो हैन। यो सङ्गठनमा द्वन्द्व कुनै न कुनै रूपको चाहिँ द्वन्द्व चाहिँ रहन्छ। यति चाहिँ तपाईँले द्वन्द्वका चाहिँ विशेषताहरूको रूपमा चाहिँ यसलाई हेर्न सक्नुहुन्छ साथीहरू। प्रत्येक द्वन्द्व उत्पन्न हुनुको कारण फरक फरक हुन्छ। द्वन्द्वको चाहिँ व्यवस्थापन गर्न सकिन्छ हैन। यो चाहिँ अब द्वन्द्वको चाहिँ व्यवस्थापन चाहिँ गर्न सकिन्छ हैन। अब हामीले चाहिँ द्वन्द्वलाई चाहिँ जिरो नै पार्न सक्ने भन्ने चाहिँ हुँदैन, यसको चाहिँ हामीले म्यानेज गर्न चाहिँ सक्छौँ भने। अब द्वन्द्वका चाहिँ तहहरू कस्ता प्रकारका चाहिँ द्वन्द्व हुन्छ। सानो तहको द्वन्द्व, माइक्रो लेभल चाहिँ कन्फ्लिक्ट भन्यो भने व्यक्ति व्यक्तिबिच हुने द्वन्द्व हैन। जस्तो चाहिँ एकजना ए भन्ने व्यक्ति र बी भन्ने व्यक्ति चाहिँ झैझगडा गरे हैन, त्यहाँ चाहिँ तनावको अवस्था सिर्जना भयो भने त्यो चाहिँ माइक्रो लेभल भयो हैन। मझौला तहको चाहिँ मेसो लेभल भनेको चाहिँ समूह, सङ्गठन र कार्यालयबिच हुने चाहिँ द्वन्द्व भनेको चाहिँ मेसो लेभल चाहिँ कन्फ्लिक्ट। जस्तै चाहिँ एउटा कार्यालय र अर्को कार्यालयबिच चाहिँ कुनै कन्फ्लिक्ट आयो भने चाहिँ त्यो के भयो त भन्दाखेरि चाहिँ यो चाहिँ मेसो लेभल भयो हैन, एउटा समूह र अर्को समूहबिच। अब बृहत तहको द्वन्द्व भन्छ, म्याक्रो लेभल भन्यो भने राष्ट्र राष्ट्रबिच विभिन्न कारणले उत्पन्न हुने द्वन्द्व, जस्तो चाहिँ रुस र युक्रेन बिचको चाहिँ द्वन्द्व, यसलाई के भनिन्छ त भन्दाखेरि म्याक्रो लेभल चाहिँ कन्फ्लिक्ट। द्वन्द्वका चाहिँ विभिन्न चाहिँ तहहरू चाहिँ हुन्छन्, माइक्रो लेभल, मेसो लेभल र म्याक्रो लेभल। यो कुरा चाहिँ हामीहरूले चाहिँ बुझ्नु पर्यो साथीहरू। अब द्वन्द्व व्यवस्थापनका चाहिँ अवधारणा दृष्टिकोणहरू चाहिँ के के छन् भन्ने कुरा चाहिँ छ हैन। द्वन्द व्यवस्थापनका चाहिँ अवधारणा भनेर पनि भन्छ, कहिलेकाहीँ यसलाई चाहिँ दृष्टिकोण भनेर चाहिँ एप्रोचेस अफ कन्फ्लिक्ट म्यानेजमेन्ट भनेर भन्यो भने एउटा चाहिँ ट्रेडिसनल एप्रोच छ साथीहरू। अर्को चाहिँ के छ भन्दा बिहेभियरल एप्रोच छ हैन, मानव सम्बन्धवादी अथवा व्यवहारवादी दृष्टिकोण भन्छ। अर्को चाहिँ अन्तर्क्रियात्मक दृष्टिकोण हैन, अहिलेको यसलाई चाहिँ मोडर्न चाहिँ एप्रोच पनि भनेर भन्छ हैन। द्वन्द व्यवस्थापनका अवधारणा दृष्टिकोणहरू लेख्नुहोस् भन्यो भने चाहिँ यति तीनवटा दृष्टिकोणहरू चाहिँ तपाईँहरूले चाहिँ लेख्नुपर्छ हैन। परम्परावादी दृष्टिकोण भन्यो हैन, द्वन्द सम्बन्धी परम्परावादी दृष्टिकोणले द्वन्द्वलाई जसरी पनि दबाउनुपर्छ भन्ने चाहिँ मान्यता राख्छ भनेर भन्छ हैन। यो चाहिँ ट्रेडिसनल कन्सेप्टले के हुन्छ भन्दा यो चाहिँ सङ्गठनमा द्वन्द्वलाई देखिन दिनु नै हुँदैन, द्वन्द्वलाई चाहिँ जसरी पनि दबाउनुपर्छ हैन, यसलाई देखा पर्न दिनु हुँदैन, द्वन्द्वले चाहिँ सङ्गठनलाई चाहिँ खराब गर्छ हैन, सङ्गठनलाई चाहिँ तहस नहस पुर्याउँछ। त्यस कारणले गर्दा द्वन्द्वलाई चाहिँ देखिनै दिनुहुन्न, द्वन्द्वका चाहिँ स्वरूपहरू देख्यो भने यसलाई चाहिँ जबरजस्त दबाउनुपर्छ भनेर चाहिँ यो ट्रेडिसनल एप्रोचले चाहिँ भन्छ हैन। यसले चाहिँ नकारात्मक तरिकाले चाहिँ द्वन्द्वलाई हेरेको देखिन्छ साथीहरू। यो चाहिँ सन् 1930 सम्म चाहिँ यो चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्टको उसले चाहिँ स्थान पाएको देखिन्छ। ट्रेडिसनल एप्रोच द्वन्द्व सम्बन्धी परम्परागत दृष्टिकोण, यो चाहिँ ट्रेडिसनल एप्रोच हैन।
द्वन्द्व सम्बन्धी परम्परावादी दृष्टिकोणले द्वन्द्वलाई जसरी पनि दबाउनुपर्छ भन्ने चाहिँ मान्यता राख्छ होइन। द्वन्द्व भनेको चाहिँ नराम्रो चिज हो, यसलाई चाहिँ हामीले जसरी पनि दबाउनुपर्छ भनेर चाहिँ भन्छ यो ट्रेडिसनल एप्रोच। अर्को चाहिँ मानव सम्बन्धवादी अथवा व्यवहारवादी दृष्टिकोण भन्छ, बिहेभियरल एप्रोच होइन। द्वन्द्व सम्बन्धी व्यवहारवादी अथवा मानव सम्बन्धवादी दृष्टिकोणले द्वन्द्वलाई स्वाभाविक प्रक्रियाका रूपमा चाहिँ लिनुपर्ने मान्यता राख्छ होइन। यस दृष्टिकोणका अनुसार द्वन्द्वको सिर्जना हुनु स्वाभाविक हो र कतिपय अवस्थामा द्वन्द्वलाई लाभमा रूपान्तरण गर्न पनि सकिन्छ होइन। अब यो चाहिँ ट्रेडिसनल एप्रोचले के भन्थ्यो, द्वन्द्वलाई नकारात्मक दृष्टिकोणबाट हेर्थ्यो। अब यो चाहिँ ह्युमन रिलेसनको चाहिँ एप्रोचबाट चाहिँ कन्फ्लिक्टलाई हेऱ्यो भने यसले चाहिँ अलिकति चाहिँ सकारात्मक तरिकाले चाहिँ सङ्गठनमा द्वन्द्व चाहिँ हुनसक्छ है, यसबाट चाहिँ हामीले केही द्वन्द्वलाई चाहिँ लाभमा पनि रूपान्तरण गर्न सकिन्छ भन्ने हिसाबले यो चाहिँ व्यवहारवादी दृष्टिकोण होइन, यो चाहिँ बिहेभियरल एप्रोचको रूपमा चाहिँ हामीले लिन्छौँ। यो चाहिँ सन् 1970 को चाहिँ दशकसम्म चाहिँ यो चाहिँ कन्सेप्टले चाहिँ यो एप्रोचले चाहिँ मान्यता पाएको देखिन्छ साथीहरू। अर्को छ अन्तर्क्रियात्मकवादी दृष्टिकोण, यो चाहिँ मोडर्न एप्रोच पनि हो होइन। द्वन्द व्यवस्थापनको यो दृष्टिकोण सन् 1970 पछि चाहिँ विकसित भएको अवधारणा हो होइन। अब यो द्वन्द्वलाई यसले चाहिँ एकदम सकारात्मक तरिकाले हेर्छ, द्वन्द्वलाई चाहिँ निश्चित हदसम्म चाहिँ प्रोत्साहित गरिनुपर्ने मान्यता राख्छ भन्छ होइन। द्वन्द्वलाई प्रोत्साहन गर्ने भनेको अब कुनै पनि सङ्गठनमा द्वन्द्व रहित भयो, सङ्गठनमा द्वन्द्व नै भएन, कुनै पनि किसिमको चाहिँ द्वन्द्व छैन, द्वन्द्व शून्य भएको सङ्गठन के हुन्छ के हो, यो चाहिँ चलायमान हुन सक्दैन। त्यस कारणले गर्दा सङ्गठनमा चाहिँ निश्चित हदसम्मको चाहिँ द्वन्द्व चाहिँ आवश्यक पर्छ होइन। सङ्गठनमा यदि द्वन्द्व नै छैन भने हामीले चाहिँ द्वन्द्वलाई चाहिँ प्रोत्साहित गर्नुपर्छ होइन, निश्चित हदसम्म। फेरि त्यो अप्टिमम लेभलभन्दा माथि लैजाने चाहिँ होइन, एउटा अप्टिमम लेभल यो चाहिँ जिरो लेभल कन्फ्लिक्ट भएको चाहिँ अर्गनाइजेसनमा हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि द्वन्द्वलाई चाहिँ प्रोत्साहित गर्नुपर्छ भन्ने चाहिँ मान्यता राख्छ। यस दृष्टिकोणका अनुसार मध्यम स्तरको द्वन्द्वले साङ्गठनिक गतिशीलतालाई चाहिँ जीवन्त राख्छ। निश्चित हदसम्मको द्वन्द्व सङ्गठनको नवीनता र गतिशीलता तथा जीवन्तताका लागि आवश्यक पर्छ भनेपछि यो तीनवटा दृष्टिकोण भयो साथीहरू होइन। एउटा चाहिँ परम्परावादी दृष्टिकोण भयो, यसले चाहिँ द्वन्द्वलाई के गर्ने भयो त नकारात्मक तरिकाले हेर्ने भयो। अर्को चाहिँ के भयो त भन्दा मानव सम्बन्धवादी, यसले चाहिँ अलि सकारात्मक हेर्ने भयो, यो चाहिँ ट्रेडिसनल भन्दा अलि चाहिँ अगाडि आयो होइन। द्वन्द्वलाई चाहिँ सहज प्रक्रियाको रूपमा चाहिँ लिने र द्वन्द्वबाट केही फाइदा पनि लिन सकिन्छ भनेर चाहिँ भन्यो। अहिलेको चाहिँ मोडर्न एप्रोच जुन छ, मोडर्न एप्रोचले के भन्छ त भन्दाखेरि सङ्गठनमा चाहिँ द्वन्द्वलाई चाहिँ दबाउने होइन होइन, यो चाहिँ द्वन्द्वको चाहिँ व्यवस्थापन गर्नुपर्छ। यदि सङ्गठनमा द्वन्द्व नै छैन भने त्यो बेलामा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि द्वन्द्वलाई चाहिँ हामीले चाहिँ प्रोत्साहित गर्ने हो होइन। जिरो लेभल कन्फ्लिक्ट भयो भने सङ्गठन चाहिँ चलायमान हुन सक्दैन, सङ्गठनमा जीवन्तता हुँदैन, सङ्गठन गतिशील हुँदैन। त्यस कारणले गर्दा सङ्गठनको नवीनता, गतिशीलता र जीवन्तताका लागि सङ्गठनमा कुनै न कुनै रूपको चाहिँ द्वन्द्व आवश्यक पर्छ। यदि चाहिँ जिरो लेभल कन्फ्लिक्ट छ भने त्यहाँ चाहिँ हामीले द्वन्द्वलाई प्रोत्साहित गर्नुपर्छ भनेर चाहिँ यो द्वन्द्व व्यवस्थापनका यी चाहिँ दृष्टिकोणहरू चाहिँ छन् साथीहरू होइन। अब हामीले अहिलेसम्म के कुरा चाहिँ अध्ययन गरेको त भन्दा कन्फ्लिक्ट भनेको के हो होइन, द्वन्द्व भनेको चाहिँ के हो होइन, द्वन्द्वका चाहिँ विशेषताहरू, क्यारेक्टरिस्टिक्स अफ कन्फ्लिक्ट भन्यो भने चाहिँ यी कुराहरू चाहिँ हामीले लेख्ने, अनि द्वन्द्वका चाहिँ तहहरू होइन, micro level, meso level, macro level भन्यो, त्यसपछि द्वन्द्व व्यवस्थापनका अवधारणा, दृष्टिकोण, यो चाहिँ तीनवटा दृष्टिकोणहरू तपाईँले चाहिँ पक्कै पनि बुझ्नुभयो होला होइन। एउटा चाहिँ ट्रेडिसनल एप्रोच, ट्रेडिसनल एप्रोचले चाहिँ के भन्दो रहेछ, द्वन्द्वलाई चाहिँ नेगेटिभ रूपमा चाहिँ लिँदो रहेछ, द्वन्द्वलाई जसरी पनि दबाउनु पर्छ, यो द्वन्द्वले चाहिँ फाइदै गर्दैन सङ्गठनलाई भन्दो रहेछ ट्रेडिसनल एप्रोचले, जुन चाहिँ सन् 1930 को दशकसम्म चाहिँ रह्यो। अर्को चाहिँ ह्युमन रिलेसन एप्रोच भनेर पनि भन्छ, बिहेभियरल एप्रोच पनि भन्छ। यसले चाहिँ द्वन्द्वलाई अलिक सकारात्मक तरिकाले चाहिँ ल्यायो साथीहरू होइन। द्वन्द्व चाहिँ सङ्गठनमा चाहिँ कुनै न कुनै रूपको रहन्छ, द्वन्द्वलाई हामीले चाहिँ सकारात्मक रूपमा लिनुपर्छ, सहज तरिकाले लिनुपर्छ, द्वन्द्वबाट चाहिँ लाभ लिन सकिन्छ भनेर चाहिँ भन्यो मानव सम्बन्धवादी दृष्टिकोणले सन् 1970 सम्म चाहिँ त्यो। अब सन् 1970 देखि हालसम्म चाहिँ अहिले चाहिँ मोडर्न एप्रोच अथवा चाहिँ यसलाई चाहिँ अन्तर्क्रियात्मकवादी दृष्टिकोण पनि भन्छ। यसले चाहिँ के भन्छ भन्दा द्वन्द्वलाई एकदम पोजिटिभ रूपमा लिन्छ, सङ्गठनमा चाहिँ द्वन्द्व छैन भने चाहिँ द्वन्द्वलाई प्रोत्साहित गर्नुपर्छ, अप्टिमम लेभलसम्मको चाहिँ द्वन्द्व सङ्गठनलाई चाहिन्छ, सङ्गठनमा चाहिँ द्वन्द्व भएन भने चाहिँ सङ्गठन जीवन्त र गतिशील हुन सक्दैन। त्यस कारणले गर्दा सङ्गठनमा चाहिँ द्वन्द्वलाई चाहिँ हामीले चाहिँ छैन भने चाहिँ प्रोत्साहित गर्नुपर्छ र द्वन्द्वको व्यवस्थापन गर्नुपर्छ भनेर भन्यो है। यो चाहिँ हामीले यसरी। अब नेपालको वर्तमान समाजमा द्वन्द्वका चाहिँ कारणहरू, हाम्रो नेपाली समाजमा चाहिँ द्वन्द्वका चाहिँ कारणहरू के छन् होइन, तपाईँले चाहिँ सामाजिक द्वन्द्वका चाहिँ कारणहरू भन्यो भने चाहिँ यी कुराहरू लेख्ने। स्रोत साधनको वितरणमा रहेको चाहिँ असमानता होइन, अब चाहिँ रिसोर्सहरू छन्, रिसोर्सको चाहिँ अब राइटफुल चाहिँ सेयरिङ भएन, जस्टफुल सेयरिङ भएन, केही मान्छेले के गरे त भन्दाखेरि यो रिसोर्स उप चाहिँ कब्जा गरे, अब त्यहाँबाट चाहिँ द्वन्द्व सिर्जना हुन्छ होइन। अब जस्तै चाहिँ तपाईँ चाहिँ कुनै समाजमा चाहिँ बसिरहनु भएको छ, अब चाहिँ त्यहाँ चाहिँ मानव चाहिँ एउटा चाहिँ ढुङ्गा खानी छ अथवा चाहिँ त्यहाँ वन जङ्गल छ, अब त्यो वन जङ्गलमा केही निश्चित मान्छेले मात्र चाहिँ के गरे त भन्दाखेरि रचगच गर्न थाले, त्यहाँको चाहिँ युटिलाइजेसन केही चाहिँ निश्चित मुठीभरका मान्छेले गर्न थाले, अरूले के गर्छन् त भन्दाखेरि त्यसको चाहिँ प्रतिकार गर्न थाल्छन्, त्यहाँ चाहिँ द्वन्द्व सिर्जना हुन्छ होइन। जस्तै चाहिँ अब सरकारले चाहिँ वितरण गर्ने कुनै चाहिँ मानव चाहिँ राहत वितरण गर्न थाल्यो सरकारले, अथवा अन्य कुनै चाहिँ स्रोत साधन चाहिँ वितरण गर्न थाल्यो, त्यहाँ चाहिँ असमान तरिकाले चाहिँ वितरण गर्यो, त्यहाँ चाहिँ द्वन्द्व सिर्जना हुन्छ समाजमा। अर्को चाहिँ राजनीतिक दर्शनमा रहेको चाहिँ फरकपना, अब चाहिँ कुनै राजनीतिक पोलिटिकल्ली चाहिँ डिभाइडेड माइन्डसेट छ, काङ्ग्रेसको, एमालेको, माओवादीको के के रासपको भनेको छ होइन, त्यस कारणले पनि यो चाहिँ पोलिटिकल आइडियोलोजीले पनि के गर्छ भन्दा समाजमा द्वन्द्व सिर्जना गर्छ। अर्को चाहिँ विकास निर्माणमा जनसहभागिता र जनचाहनाको चाहिँ कदर नहुनु होइन, विकास निर्माणमा चाहिँ अब चाहिँ पार्टिसिपेटरी भएन होइन, जनताले एक किसिमको चाहिँ भनेका छन् होइन, जनताको चाहिँ सहभागिता नै छैन अथवा जनताले माग गरेका अनुसारका चाहिँ आयोजनाहरू छनौट भएका छैनन्, त्यो बेलामा पनि कन्फ्लिक्ट हुन्छ। अर्को चाहिँ विभिन्न प्रकारका चाहिँ विभेदहरू, समाजमा विभिन्न प्रकारका विभेद छन्, जातीय विभेद छन्, लैङ्गिक विभेद छन् होइन, धार्मिक विभेद छन्, यस्ता किसिमका विभेद। अनि अधिकार र शक्तिको चाहिँ अस्पष्ट बाँडफाँड होइन, अब चाहिँ यो चाहिँ अधिकार र शक्तिको बाँडफाँड अस्पष्ट भयो होइन, त्यो क्लियर भएन, कसले के गर्ने भन्ने भएन भने पनि समाजमा द्वन्द्व हुन्छ। अर्को चाहिँ राजनीतिक स्वार्थ, दृष्टिकोण वा बुझाइमा रहने चाहिँ भिन्नता होइन, पोलिटिकल आइडियोलोजीको कारणले पनि कन्फ्लिक्ट हुन्छ। अर्को चाहिँ व्यक्तिगत टकराव होइन, सङ्गठन यो चाहिँ समाजमा तँभन्दा म के कम भनेको छ होइन, व्यक्तिगत इस्यु कि तपाईँहरूले देख्नुहुन्छ नि यो चाहिँ समाजमा व्यक्तिगत टकराव। अर्को चाहिँ स्रोत साधन अपुग रहनु होइन, स्रोत साधन चाहिँ छ तर चाहिँ एकदम कम छ, स्रोत साधन कम भइसके पछाडि त्यहाँ चाहिँ झैझगडा सुरु हुनसक्छ होइन। अर्को चाहिँ यथास्थितिवादी र परिवर्तनकारी बिचको चाहिँ अन्तर्क्रिया होइन, सङ्गठनमा चाहिँ केही चाहिँ एकदम ट्रेडिसनल माइन्डसेट भएका हुन्छन्, केही चाहिँ अलिकति चाहिँ फरवर्ड माइन्डसेट भएका चाहिँ नयाँ चाहिँ परिवर्तनकारीहरू हुन सक्छन् होइन, त्यसको यिनीहरू बिचको चाहिँ अन्तर्क्रिया। अर्को चाहिँ प्रभावकारी रूपमा चाहिँ विविधताको व्यवस्थापन हुन सक्ने, डाइभर्सिटी म्यानेजमेन्ट वेल भएन भने पनि सङ्गठनमा के अरे समाजमा द्वन्द्व सिर्जना हुन्छ। अर्को सङ्घीयता होइन, सङ्घीयताले पनि द्वन्द्व सिर्जना गरेको छ समाजमा, जस्तै प्रदेश नम्बर 1 को नामाकरणको विवादले एक किसिमको चाहिँ द्वन्द्वको चाहिँ रूप लिएको छ। अर्को चाहिँ सहकारी प्रकरण तपाईँले हेर्न सक्नुहुन्छ, त्यसले पनि द्वन्द्व सिर्जना गरेको छ। सरकारको कठोरता तथा शक्ति प्रदर्शन होइन, सरकारले चाहिँ कहिलेकाहीँ चाहिँ बल प्रयोग गर्छ, यसो चाहिँ आन्दोलनका लागि भिडभाड भयो भने पनि यो चाहिँ कठोरता र शक्ति प्रदर्शन, गलत सूचनाको प्रवाह होइन, विभिन्न दबाब समूहको स्वार्थपूर्ण क्रियाकलाप, राजनीतिक र नीतिगत अस्थिरता, यति चाहिँ समाजमा नेपालको वर्तमान समाजमा द्वन्द्वका कारणहरू भन्यो भने चाहिँ तपाईँले यी 5-7 वटा 8 वटा चाहिँ कारणहरू लेख्नुभयो भने जति पनि भइहाल्छ। यो चाहिँ समाजको कुरा भयो होइन। तपाईँले चाहिँ नेपाली समाजमा द्वन्द्वका चाहिँ कारणहरू, कजेज अफ चाहिँ कन्फ्लिक्ट इन नेपाली सोसाइटिज भन्यो भने चाहिँ यी कुराहरू चाहिँ लेख्ने। अब चाहिँ फेरि यही कुरालाई चाहिँ सङ्गठनमा भन्यो भने फेरि हामी छुट्टै लेख्छौँ, सङ्गठनमा द्वन्द्वका कारणहरू होइन, नेपालको चाहिँ सार्वजनिक यो चाहिँ सङ्गठनमा द्वन्द्वका कारणहरू, नेपालको सार्वजनिक प्रशासनमा भनेको पनि यिनी कुराहरू चाहिँ लगभग मिल्दोजुल्दो आउँछ होइन। सङ्गठनमा द्वन्द्वका कारणहरू, स्रोत साधनको वितरणमा रहेको चाहिँ असमानता, सङ्गठनमा पनि स्रोत साधन हुन्छ होइन, सङ्गठनमा चाहिँ विभिन्न किसिमका चाहिँ सेवा सुविधा र अवसरहरू होलान् होइन, त्यसमा चाहिँ कसैले चाहिँ पाउने कसैले चाहिँ नपाउने होइन, कसैले चाहिँ खुब रजाइ गर्ने कसैले चाहिँ त्यो देख्न पनि नपाउने, त्यो कारण एउटा हुनसक्छ। अर्को चाहिँ विभिन्न राजनीतिक आस्थामा विभाजित कर्मचारी, अब चाहिँ हाम्रोमा चाहिँ ट्रेड युनियनहरू छन्, प्रत्येक ट्रेड युनियन चाहिँ राजनीतिक पार्टीसँग चाहिँ आस्था राख्ने छन्, त्यसपछि कर्मचारीहरू पनि पोलिटिकली डिभाइडेड छन्। त्यस्तो भयो भने पनि त्यो बेलामा के हुने भयो त भन्दाखेरि साथीहरू द्वन्द्व सिर्जना हुने भयो। अर्को चाहिँ सेवा सुविधा अवसर र वृत्ति विकासमा रहने विभेद होइन, सेवा सुविधा र अवसरहरू फरक फरक छन् होइन, वृत्ति विकासमा पनि एउटा सेवा समूहको चाहिँ बढुवा एकदम छिटो हुन्छ, अर्कोको चाहिँ हुँदैन, एउटा सेवा समूहले चाहिँ धेरै चाहिँ अवसरहरू पाउँछ, अर्कोले चाहिँ पाउँदैन, त्यस्तो भयो भने पनि के हुन्छ भन्दाखेरि द्वन्द्व सिर्जना हुन्छ। अर्को चाहिँ अधिकार र शक्तिको चाहिँ अस्पष्ट बाँडफाँड होइन, जस्तै अब सङ्गठनमा कार्यरत कर्मचारीहरू कसले के गर्ने भन्ने चाहिँ स्पष्ट भएन भने त्यो बेलामा पनि के हुन्छ त भन्दाखेरि द्वन्द्व सिर्जना हुन्छ। अर्को कुरा चाहिँ व्यक्तिगत टकराव होइन, यो चाहिँ पर्सनल इगो के होइन, एउटा अब यस्तो विभिन्न किसिममा चाहिँ देख्न पर्छ, विभिन्न फाँट प्रमुख फाँट प्रमुखहरू बिच त्यस्तो देख्न सकिन्छ होइन। त्यसै गरी चाहिँ अब विभागीय प्रमुखहरू विभागीय प्रमुखहरू बिच, शाखा प्रमुख शाखा प्रमुखहरू बिच होइन, त्यहीँभित्र चाहिँ कार्यरत चाहिँ कर्मचारीहरू बिच यो चाहिँ व्यक्तिगत टकराव। अर्को चाहिँ स्रोत साधनमा रहेको न्यूनता यो भइहाल्यो। अर्को चाहिँ यथास्थितिवादी र परिवर्तनकारी बिचको अन्तर्क्रिया होइन, सङ्गठनमा पनि अब पुराना माइन्डसेट भएका चाहिँ पुराना कर्मचारीहरू हुनुहुन्छ, अहिले चाहिँ भर्खरै लोकसेवा आयोग गरेर चाहिँ पास गरेर आएका चाहिँ नयाँ कर्मचारीहरू हुनुहुन्छ होइन, पुरानाले एक थरी तरिकाले चाहिँ काममा अभ्यस्त भएको हुन्छ, नयाँले नयाँ तरिकाले गर्न खोज्छ, अनि त्यहाँ चाहिँ के हुन्छ भन्दा कन्फ्लिक्ट हुन्छ। प्रभावकारी रूपमा चाहिँ विविधताको व्यवस्थापन, डाइभर्सिटी म्यानेजमेन्ट सङ्गठनमा पनि हुनु पर्यो। व्यवस्थापकीय कठोरता तथा शक्ति प्रदर्शन होइन, गलत सूचनाको चाहिँ प्रभाव, यी सबै कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ होइन। नीतिगत अस्थिरता होइन, सङ्गठनमा गुनासो सुनाइको चाहिँ प्रभावकारी संयन्त्र नहुनु, त्यसले पनि द्वन्द्व सिर्जना गर्छ होइन, गुनासो सुनाइको चाहिँ माध्यम प्रभावकारी भएन भने। दोहोरो आदेश होइन, अब चाहिँ त्यहाँ चाहिँ मल्टिपल चाहिँ बोसहरू चाहिँ छन्, त्यो भयो भने पनि के हुन्छ त भन्दाखेरि यो चाहिँ धेरै चाहिँ आदेशहरू आउन थाले, अब कसले भनेको मान्ने कसले भनेको नमान्ने होइन, यो चाहिँ असक्षम नेतृत्व चाहिँ प्रभावकारी भएन भने पनि सङ्गठनमा द्वन्द्व बढ्छ भनेको। अर्को चाहिँ कोअर्डिनेसन र कोलाबोरेसन चाहिँ प्रभावकारी हुन नसक्नु होइन, विभिन्न चाहिँ फाँटहरूबिच, विभिन्न चाहिँ शाखाहरूबिच, कर्मचारीहरूबिच यो चाहिँ कोअर्डिनेसन र कोलाबोरेसन राम्ररी भएन भने पनि द्वन्द्व सिर्जना हुन्छ। अर्को सङ्गठनमा रहेको अनिश्चितता, यति कुराहरू चाहिँ सङ्गठनमा द्वन्द्वका कारणहरू भन्यो भने चाहिँ तपाईँले चाहिँ यति 5-7 वटा यहाँ धेरै लेखेको छ, यत्रो चाहिँ चाहिँदैन तपाईँहरूलाई, 8-10 वटा चाहिँ तपाईँले चाहिँ तयारी चाहिँ गर्न सक्नुहुन्छ है। यसलाई चाहिँ हेर्नुहोस्, राम्रोसित चाहिँ हेर्नुहोस्। एकदम यी पोइन्टहरू 7-8 वटा, बढीमा 10 वटासम्म चाहिँ तपाईँले तयारी गर्नुभयो भने भइहाल्छ, त्यो धेरै चाहिँदैन कि साथीहरू। अब चाहिँ द्वन्द व्यवस्थापन हैन, कन्फ्लिक्ट म्यानेजमेन्ट भनेको चाहिँ के हो हैन, यो कुरालाई चाहिँ हामीले राम्रोसित चाहिँ बुझ्नुपर्छ हैन। द्वन्द व्यवस्थापन भनेको चाहिँ के हो हैन, सङ्गठनमा द्वन्द शून्य रहेको अवस्थामा द्वन्द्वलाई निश्चित हदसम्म प्रोत्साहित गर्ने र हदभन्दा माथिको द्वन्द्वलाई द्वन्द समाधानका उपयुक्त विधिको चाहिँ प्रयोग गरी द्वन्द समाधान गर्ने व्यवस्थापकीय कलालाई द्वन्द व्यवस्थापन भनिन्छ हैन। यसले चाहिँ दुईटै पार्टलाई हेर्छ। हामीले बुझ्नुपर्ने मेजर कुरा नै साथीहरू यहाँनिर छ हैन। द्वन्द व्यवस्थापन भनेको चाहिँ के हो त भन्दाखेरि खासमा द्वन्द चाहिँ उत्पन्न भएपछि समाधान गर्ने काम मात्र होइन द्वन्द व्यवस्थापन भनेको। कन्फ्लिक्ट म्यानेजमेन्टलाई हामीले चाहिँ दुईवटा एङ्गलबाट चाहिँ सधैँ हेर्नुपर्छ। यदि सङ्गठनमा द्वन्द नै छैन, सङ्गठनमा जिरो लेभल कन्फ्लिक्ट छ भने त्यो बेलामा हामीले चाहिँ द्वन्द्वलाई चाहिँ प्रोत्साहित गर्नुपर्छ, द्वन्द्वलाई चाहिँ जाना जान बढाइदिनुपर्छ भनेको पनि त्यो चाहिँ द्वन्द व्यवस्थापनको चाहिँ एउटा एङ्गल हो साथीहरू। त्यो चाहिँ धेरै चाहिँ जसो बुकहरूमा चाहिँ लेखेको चाहिँ देखिँदैन हैन, खालि चाहिँ द्वन्द समाधानका कुराहरूमा मात्र चाहिँ यो चाहिँ द्वन्द व्यवस्थापन लगेर जोडेको देखिन्छ। तर हामीले चाहिँ दुईवटा एङ्गलबाट चाहिँ यसलाई चाहिँ हेर्नुपर्छ है साथीहरू। सङ्गठनमा द्वन्द शून्य रहेको अवस्थामा द्वन्द्वलाई निश्चित हदसम्म प्रोत्साहित गर्ने, यो पनि द्वन्द व्यवस्थापनको एउटा चाहिँ डाइमेन्सनको रूपमा चाहिँ हामीले चाहिँ हेर्नुपर्छ। द्वन्द्वै छैन हैन, द्वन्द छैन भने त्यसमा एउटा अप्टिमम लेभलसम्म चाहिँ द्वन्द्वलाई चाहिँ पुर्याइदिनुपर्छ। जब चाहिँ सङ्गठनमा अप्टिमम लेभलसम्मको चाहिँ द्वन्द हुन्छ, अलिअलि द्वन्द भयो भने सङ्गठनमा नवीनता, गतिशीलता सङ्गठनमा आउँछ हैन, इनोभेसन, क्रिएटिभिटी चाहिँ द्वन्द्वले सिर्जना पनि गर्छ। त्यस कारणले गर्दाखेरि सङ्गठनमा द्वन्द शून्य रहेको अवस्थामा द्वन्द्वलाई निश्चित हदसम्म प्रोत्साहित गर्ने र हदभन्दा माथिको द्वन्द्वलाई द्वन्द समाधानका उपयुक्त विधिको चाहिँ प्रयोग गरी द्वन्द समाधान गर्ने व्यवस्थापकीय कलालाई द्वन्द व्यवस्थापन भनिन्छ हैन। दुईटै कुरा हुनुभयो कि द्वन्द छैन भने चाहिँ द्वन्द्वलाई चाहिँ प्रोत्साहित गर्ने, अलिकति चाहिँ द्वन्द चाहिँ सिर्जना गरिदिने र हदभन्दा माथि चाहिँ द्वन्द जान थाल्यो भने द्वन्द्वलाई चाहिँ समाधान गर्ने चाहिँ व्यवस्थापकीय कलालाई चाहिँ हामीले चाहिँ द्वन्द व्यवस्थापन भनिन्छ। तपाईँले चाहिँ यसरी लेख्ने, खालि द्वन्द व्यवस्थापन भनेको द्वन्द्वको समाधान मात्र होइन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो कि यदि द्वन्द छैन भने त्यो बेलामा हामीले चाहिँ द्वन्द्वलाई चाहिँ हामीले क्रिएट पनि गर्छौँ हैन, द्वन्द्वलाई चाहिँ हामीले चाहिँ निश्चित हदसम्म चाहिँ प्रोत्साहित गर्छौँ भन्न खोजेको। त्यो भन्नुको अर्थ फेरि प्रोत्साहित गर्ने भनेको चाहिँ के भन्दा द्वन्द शून्य भएको बेलामा, अलरेडी द्वन्द छ भने त्यो बेलामा चाहिँ द्वन्द चाहिँ फेरि प्रोत्साहित गर्न थाल्यो भने द्वन्द झन् बढ्दै जान्छ नि हैन, अप्टिमम लेभलभन्दा माथि चाहिँ द्वन्द्वलाई जान दिनु हुँदैन। त्यस कारणले गर्दा हामीले चाहिँ दुईवटै कुरामा चाहिँ ख्याल पुऱ्याएर यति चाहिँ तपाईँले चाहिँ बुझ्नुभयो भने चाहिँ कुरो चाहिँ बुझिहाल्छ। अब चाहिँ द्वन्द व्यवस्थापनका उपायहरू हैन, यसले चाहिँ तपाईँले चाहिँ द्वन्द व्यवस्थापनका उपायहरू लेख्नुहोस् भन्यो भने चाहिँ दुईवटा एङ्गल, द्वन्द व्यवस्थापनमा दुईवटा कुरालाई हेर्छौँ, एउटा चाहिँ द्वन्द प्रोत्साहन हैन, अर्को कुरा चाहिँ द्वन्द्वको समाधान। हामीले माथि डेफिनेसनमा भनेको थियौँ नि, द्वन्द व्यवस्थापनमा हामीले चाहिँ सधैँ दुईवटा कुराहरूबाट चाहिँ हेर्नुपर्छ द्वन्द व्यवस्थापनलाई। द्वन्द व्यवस्थापनलाई हामीले चाहिँ सधैँ दुईवटा एङ्गलबाट हेर्ने, एउटा चाहिँ द्वन्द छैन भने चाहिँ त्यो बेलामा द्वन्द्वलाई हामीले चाहिँ प्रोत्साहित गर्ने हैन, अर्को कुरा चाहिँ के हो त भन्दाखेरि द्वन्द अप्टिमल लेभलभन्दा माथि जान थालेको छ भने समाधान गर्ने, त्यो भनेको द्वन्द व्यवस्थापन। अब द्वन्द व्यवस्थापनमा द्वन्द्वको प्रोत्साहन हामीले भनेको थियौँ होइन, सङ्गठनमा द्वन्द नरहेको अवस्थामा वाञ्छित स्तरको द्वन्द सिर्जना गर्न सङ्गठनमा द्वन्द्वलाई चाहिँ प्रोत्साहित गर्नुपर्छ हैन। सङ्गठनमा द्वन्द्वै छैन भने एउटा चाहिँ अप्टिमम लेभलसम्मको चाहिँ द्वन्द चाहिँ हामीले चाहिँ सिर्जना गर्नुपर्छ भन्छ। सङ्गठनको सृजनशीलता, नवीनता, परिवर्तन, गतिशीलता र प्रभावकारिताका लागि सङ्गठनमा निश्चित हदसम्मको द्वन्द अनिवार्य मानिन्छ। सङ्गठनको कार्य सञ्चालनमा ऊर्जा प्रदान गर्ने यस्तो द्वन्द्वलाई प्रोत्साहित गर्न निम्नलिखित उपायहरूको चाहिँ अवलम्बन गर्न सकिन्छ हैन। सङ्गठनको सृजनशीलता, नवीनता, परिवर्तन, गतिशीलता र प्रभावकारितालाई चाहिँ सङ्गठनमा निश्चित हदसम्म चाहिँ द्वन्द चाहिन्छ। द्वन्द छैन, जिरो लेभल कन्फ्लिक्ट छ भने हामीले द्वन्द्वलाई प्रोत्साहन गर्छौँ। त्यो द्वन्द्वलाई कसरी प्रोत्साहन गर्ने त? भिन्न मतलाई चाहिँ पुरस्कृत गर्ने हैन, अलिकति फरक कुराहरू, अल्टर कुरा आएको छ भने पनि त्यसलाई चाहिँ रिकग्नाइज गर्ने हैन, त्यसलाई चाहिँ एक्सेप्ट गर्ने भन्न खोजेको कि भिन्न मतलाई पुरस्कृत गर्ने भनेको सङ्गठनमा चाहिँ कसैले चाहिँ अलि अल्टर कुरा गरिरहेको छ भने पनि त्यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ भनेको। सङ्गठनका सदस्यहरूबिच चाहिँ दुविधापूर्ण सन्देशको प्रवाह हैन, सङ्गठनमा चाहिँ जाना जाने अलिकति चाहिँ दुविधापूर्ण चाहिँ मेसेजहरू चाहिँ फ्लो गराउने, त्यसरी पनि द्वन्द्व सिर्जना हुन्छ भन्छ। अरू चाहिँ सङ्गठन बाहिरका व्यक्तिलाई सङ्गठनमा चाहिँ भित्राउने हैन, सङ्गठनमा चाहिँ एक किसिमले एक लयमा चलिरह, सङ्गठनभन्दा बाहिरको मान्छेलाई चाहिँ अलिकति चाहिँ मान्छेलाई भित्राइदियो भने त्यसको कारणले गर्दा सङ्गठनमा चाहिँ द्वन्द्व सिर्जना हुन्छ। किन भन्दा बाहिरबाट चाहिँ आएको मान्छेसित छुट्टै भिन्न काम गर्ने तौर तरिका हुनसक्छ, छुट्टै सोचाइ हुन्छ हैन, इनोभेसन क्रिएटिभिटी हुनसक्छ, त्यसले चाहिँ सङ्गठनमा द्वन्द सिर्जना गर्छ भन्छ। अरू चाहिँ सङ्गठनका सदस्यले सङ्गठनबाट निष्कासन गरेर, हैन, सङ्गठनमा काम गरिरहेका चाहिँ सङ्गठनहरूलाई यो चाहिँ कर्मचारीलाई अस्थायी रूपमा चाहिँ अलिकै चाहिँ सङ्गठनबाट चाहिँ फाँट चेन्ज गर्न सकिन्छ। निष्कासन गर्ने भनेको चाहिँ फेरि चाहिँ जागिरीबाट निकाल्ने भन्न खोजे होइन कि, होइन। जस्तो चाहिँ कुनै एउटा चाहिँ फाँटमा चाहिँ काम गरिरहेछ, अर्को फाँटमा लैजायो कि त्यो फाँटमा चाहिँ अब चाहिँ त्यसलाई चाहिँ किन निकाल्यो, कहाँ कसरी भन्ने चाहिँ हुन्छ नि, त्यो भन्न खोजेको हो कि यो चाहिँ जब रोटेसन जस्तोमा बुझ्दा हुन्छ। अर्को चाहिँ सङ्गठनको पुनर्संरचना, होइन, अर्गनाइजेसनल रिस्ट्रक्चरिङले पनि सङ्गठनमा द्वन्द सिर्जना गर्छ। आलोचकको नियुक्ति गर्ने, एउटा चाहिँ यो कामै चाहिँ के हुन्छ भन्दा ठुला ठुला चाहिँ अर्गनाइजेसनहरूमा चाहिँ एउटा चाहिँ आलोचक यो चाहिँ गरिरहेको चाहिँ कामलाई चाहिँ क्रिटिसिजम गर्ने चाहिँ मान्छे नै हुन्छ कि, होइन, त्यस्तो चाहिँ प्र्याक्टिस पनि छ। त्यसो गऱ्यो भने पनि द्वन्द सिर्जना हुन्छ। अर्को चाहिँ विद्यमान प्रणालीलाई चाहिँ चुनौती दिने, होइन, विद्यमान प्रणालीलाई चुनौती दिएर पनि सङ्गठनमा द्वन्द्वलाई चाहिँ प्रोत्साहन गर्न सकिन्छ। यति कुराहरू चाहिँ हामीले चाहिँ द्वन्द व्यवस्थापनको सन्दर्भमा चाहिँ लेख्ने, द्वन्द्वको प्रोत्साहन र चाहिँ यसलाई कसरी चाहिँ द्वन्द्वलाई प्रोत्साहन गर्ने, यी पोइन्टहरू तपाईँले ख्याल गऱ्यो भने भइहाल्छ, ठुलो एक्सप्लेनेसन केही पनि चाहिँदैन। अर्को चाहिँ द्वन्द्वको चाहिँ समाधान, होइन, द्वन्द्वको समाधान भनेको चाहिँ सङ्गठनमा देखिएको निश्चित हदसम्म हदभन्दा माथिको द्वन्द्वलाई समयमा उचित तवरले चाहिँ समाधान गर्नुपर्छ, होइन, द्वन्द्वको समाधान। अब चाहिँ हामीले माथि द्वन्द्वलाई प्रोत्साहन गऱ्यौँ, कुन बेलामा प्रोत्साहन गऱ्यौँ त भन्दा सङ्गठनमा द्वन्द्व नभएको बेलामा। अब द्वन्द्वको समाधान हामीले कुन बेलामा गर्छौँ भन्दा निश्चित हदभन्दा माथि चाहिँ द्वन्द्व जान थाल्यो भने त्यो बेलामा हामीले चाहिँ उपयुक्त विधिको चाहिँ अवलम्बन गरेर द्वन्द्वलाई चाहिँ समाधान गर्नुपर्छ, होइन। निश्चित हदभन्दा माथिको द्वन्द्वलाई समयमै समाधान गर्न नसकेमा द्वन्द्व बढ्दै गएर द्वन्द्वले विध्वंसात्मक रूप लिन सक्छ, होइन। हामीले त अप्टिमम लेभलभन्दा माथि त द्वन्द्वलाई जानै दिनुहुन्न, अप्टिमम लेभलसम्मको द्वन्द्व मात्र सङ्गठनका लागि चाहिँ फाइदाजनक हुन्छ, होइन। अप्टिमम लेभलभन्दा माथि चाहिँ द्वन्द्व गयो भने चाहिँ त्यसले के गर्छ त भन्दा सङ्गठनलाई क्षति पुर्याउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ द्वन्द्व समाधानमा चाहिँ यो अप्टिमम लेभलभन्दा माथि द्वन्द्व गयो कि गएन भनेर चाहिँ त्यसलाई ख्याल गर्नुपर्छ। यसर्थ सङ्गठनमा रहेको अवाञ्छित स्तरको चाहिँ द्वन्द्वलाई द्वन्द्व समाधानका निम्नलिखित उपायको अवलम्बन गरी द्वन्द्वलाई पन्छ्याउने, द्वन्द्वलाई निष्क्रिय पार्ने, द्वन्द्वलाई सीमित तुल्याउने, द्वन्द्वको समाधान गर्ने, होइन। यो चाहिँ द्वन्द्व समाधानका यी चाहिँ विभिन्न चाहिँ उपायहरू भए, avoidance, diffusion, containment and facing, होइन। यो चाहिँ द्वन्द्व समाधानका यी चाहिँ टुलहरू भए, होइन। यस कारण हामीले चाहिँ यो कन्फ्लिक्ट म्यानेजमेन्टमा के हेर्ने भयो त साथीहरू, दुईवटा एङ्गलबाट यसलाई हेरिदिनु पर्यो। द्वन्द्व छैन भने द्वन्द्वको लागि चाहिँ प्रोत्साहन गर्नु पर्यो, अप्टिमम लेभलभन्दा चाहिँ माथि चाहिँ द्वन्द्व जान थालेछ भने त्यो बेलामा हामीले चाहिँ द्वन्द्व समाधानका विभिन्न उपायहरू अब अपनाएर चाहिँ द्वन्द्वलाई चाहिँ समाधान गर्नु पर्यो। त्यो नै चाहिँ के हो त भन्दाखेरि द्वन्द्व व्यवस्थापन हो। यति चाहिँ तपाईँले चाहिँ कोर कुरा थाहा पाउनुभयो भने चाहिँ तपाईँले जति पनि गर्न सक्नुहुन्छ है साथीहरू। सङ्गठनमा द्वन्द्व शून्य रहेको अवस्थामा द्वन्द्वलाई निश्चित हदसम्म प्रोत्साहित गर्ने र हदभन्दा माथिको द्वन्द्वलाई द्वन्द्व समाधानका उपयुक्त विधिहरूको प्रयोग गरी द्वन्द्व समाधान गर्ने व्यवस्थापकीय कलालाई द्वन्द्व व्यवस्थापन भनिन्छ भन्यो भने भइहाल्यो है। अब यो चाहिँ तपाईँले हेर्नु होला सर, र तपाईँले चाहिँ यो स्क्रिनसट पनि लिन सक्नुहुन्छ, हेरेर पज गर्दै गर्दै सार्न पनि सक्नुहुन्छ। द्वन्द्व व्यवस्थापनका अन्य उपायहरू, होइन, माथि चाहिँ मेजर कुराहरू भयो, त्यसपछि अन्य कसरी चाहिँ सङ्गठनमा सङ्गठनको हिसाबमा लेखिया कर्मचारीहरूको गुनासोको प्रभावकारी रूपमा चाहिँ व्यवस्थापन गर्ने, नेतृत्वको चाहिँ शैलीमा सुधार गर्ने, स्रोत साधनको वितरणमा चाहिँ न्याय कायम गर्ने, होइन, द्वन्द्व व्यवस्थापनका अन्य उपायहरूमा सेवा सुविधा अवसर र वृत्ति विकासमा चाहिँ समानता कायम गर्नुपर्ने। यो चाहिँ हामीले सङ्गठनको पर्सपेक्टिभ, सङ्गठनमा रहेका द्वन्द्वलाई कसरी समाधान गर्न सकिन्छ भन्यो भने चाहिँ यसरी भनेर चाहिँ लेख्न सकिन्छ यो, होइन। सेवा सुविधा अवसर र वृत्ति विकासमा समानता कायम गर्नुपर्ने, व्यवस्थापकहरूमा द्वन्द्व व्यवस्थापनको सिप विकासको लागि तालिम तथा प्रशिक्षणको विकास गर्नुपर्ने, होइन, सङ्गठनका चाहिँ नीति नियममा चाहिँ समयानुकूल परिवर्तन गर्ने, सङ्गठनमा परिवर्तन व्यवस्थापनलाई प्रभावकारी बनाउनु पर्ने, होइन, व्यवस्थापकको द्वन्द्वप्रतिको परम्परागत धारणालाई चाहिँ परिवर्तन गर्नुपर्ने, होइन, समन्वय र सहकार्यलाई प्रभावकारी बनाउनु पर्ने। यी चाहिँ द्वन्द्व व्यवस्थापनका चाहिँ अन्य उपायहरूको रूपमा चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ है। चाहिँ द्वन्द्व व्यवस्थापनका चाहिँ रणनीतिहरू भनेको छ, होइन, स्ट्राटेजी अफ कन्फ्लिक्ट म्यानेजमेन्ट भन्यो भने चाहिँ पन्छ्याउने रणनीति, प्रतिस्पर्धात्मक रणनीति, समायोजनमूलक रणनीति, सम्झौतामुखी रणनीति र सहकार्यमूलक चाहिँ रणनीतिहरू चाहिँ यो चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्टको चाहिँ स्ट्राटेजिजहरूको रूपमा चाहिँ हामीले चाहिँ यसलाई लिन सक्छौँ, होइन। What are the strategy of conflict management भन्यो भने चाहिँ हामीले चाहिँ यी कुराहरूलाई पन्छ्याउने, होइन, द्वन्द्वको अवस्थामा चाहिँ अब खासै चाहिँ द्वन्द्वको इस्यु चाहिँ महत्त्वपूर्ण चाहिँ छैन, होइन, अब जुन विषयमा द्वन्द्व उठेको छ त्यो चाहिँ खासै महत्त्वपूर्ण छैन, होइन, त्यो चाहिँ द्वन्द्व भइराख्यो भने अब हामीलाई चाहिँ कुनै असर पर्नेवाला छैन भन्यो भने त्यसलाई चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, पन्छाउन सक्छौँ, पन्छाउने रणनीति, होइन, एभोइडेन्स स्ट्राटेजी भनेर चाहिँ यसलाई चाहिँ भन्छ, होइन। यो चाहिँ अर्को चाहिँ प्रतिस्पर्धात्मक रणनीति छ, होइन, प्रतिस्पर्धात्मक रणनीतिमा चाहिँ एकदम चाहिँ बलाबलको चाहिँ स्थिति हुन्छ, दुई पक्ष एकदम चाहिँ उस्तै उस्तै चाहिँ क्षमताका चाहिँ हुन्छ, होइन। यसमा चाहिँ जित र हार। एउटा यो प्रतिस्पर्धात्मक रणनीतिमा गइसकेपछि कि जित हुन्छ कि हार हुन्छ हैन, विन र लसको चाहिँ सिचुएसन चाहिँ आउँछ हैन। समायोजनमूलक, सम्झौतामुखी र सहकार्यमूलक चाहिँ रणनीतिहरू छन्। यी कुराहरूमा चाहिँ के हुन्छ त भन्दा कम्प्रोमाइजमा चाहिँ जान्छौँ यी तीनवटा कुराहरूमा हैन। जसरी भए पनि समायोजनमूलक, सम्झौतामुखी, सहकार्यमूलक यदि जे भने पनि यी तीनवटामा हामी चाहिँ कम्प्रोमाइजमा चाहिँ जाने हो। तर यसमा चाहिँ प्रतिस्पर्धात्मक रणनीतिमा के हुन्छ भन्दा साथीहरू, यसमा चाहिँ एउटाले जित्ने अर्कोले चाहिँ हार्ने हुन्छ हैन। पन्छाउने रणनीतिमा खासै वास्ता गर्दैन। एभोइडेन्स भनेको चाहिँ त्यहाँ द्वन्द्व चाहिँ भइरहेको हुन्छ, तर त्यो द्वन्द्वलाई हामीले खासै वास्ता गर्दैनौँ। त्यो द्वन्द्व भइराखेर पनि हामीलाई चाहिँ कुनै असर पर्दैन हैन। द्वन्द्वको विषयवस्तु चाहिँ महत्त्वपूर्ण छैन भने त्यो बेलामा पन्छाउने रणनीति प्रयोग गर्ने। यति चाहिँ पाँचवटा रणनीतिहरू तपाईँहरूले गर्ने ख्याल गर्ने हैन। यो समायोजनमूलक, सम्झौता र सहकार्यमा लगभग उस्तै उस्तै कुरा आउँछ। यो चाहिँ कम्प्रोमाइजमै जाने भन्ने चाहिँ कुराहरू मोटामोटी रूपमा आउँछ है। अब नेपालको सङ्गठनमा सार्वजनिक प्रशासनमा रहेका द्वन्द्वका स्वरूपहरू हैन। नेपालको सार्वजनिक प्रशासनमा अथवा नेपालका चाहिँ पब्लिक इन्टरप्राइजेसमा के कस्ता चाहिँ द्वन्द्वका चाहिँ स्वरूपहरू चाहिँ तपाईँहरूले देख्नुहुन्छ है। यस्तो खाले चाहिँ क्वेसनहरू आयो भने चाहिँ तपाईँहरूले यसलाई चाहिँ लेख्नु पर्यो। यो सोधिराखेको पनि देखिन्छ हैन। यो चाहिँ कन्फ्लिक्ट भनेको के हो, नेपालको समाजमा द्वन्द्वका कारणहरू, द्वन्द्व समाधानका उपायहरू, नेपालको सङ्गठनमा द्वन्द्व, नेपालको सार्वजनिक प्रशासनमा द्वन्द्व हैन, यो चाहिँ द्वन्द्व समाधानका उपायहरु, यस्ता खाले चाहिँ क्वेसनहरू सोधि नै राखेको हुन्छ हैन। अब यसलाई हेरौँ, नेपालको सङ्गठनमा सार्वजनिक प्रशासनमा रहेका द्वन्द्वका स्वरूपहरू हैन, कस्ता कस्ता किसिमका चाहिँ द्वन्द्वहरू नेपालको चाहिँ पब्लिक एडमिनिस्ट्रेसनमा छन् भनेर चाहिँ हेर्छौँ हामीले। एउटा चाहिँ वृत्ति विकासमा चाहिँ द्वन्द्व छ हैन। वृत्ति विकासमा द्वन्द्व छ भनेको चाहिँ के हो भन्दा समान दर्जाका फरक फरक सेवा समूह र उपसमूह, अवसर र सेवा सुविधामा चाहिँ असमानता चाहिँ छ हैन। जस्तो चाहिँ अब इन्जिनियरिङ सेवा, इन्जिनियरिङको र यता एडमिनिस्ट्रेसनको हेऱ्यो भने चाहिँ हैन, अब त्यसमा पनि अब बढुवा सरुवा हैन, सेवा सुविधा अवसरका कुराहरू लिएर फरक होला हैन। अब जस्तो राजस्व समूहको कुरा होला हैन, प्रशासन समूहको कुरा, लेखा समूहको कुराहरू होला, अथवा फेरि शिक्षा समूहको कुरा होला हैन। त्यसमा यिनीहरू अब निजामती सेवाभित्रै भए पनि यिनीहरूमा के छ त भन्दाखेरि सेवा सुविधा र अवसरमा चाहिँ फरक छ। अर्को चाहिँ सेवाग्राही र कर्मचारी बिच चाहिँ द्वन्द्व छ हैन। गुणस्तरीय पब्लिक सर्भिसको अपेक्षा चाहिँ जनताले गरेका छन्, त्यो अनुसारको चाहिँ पब्लिक एडमिनिस्ट्रेसनले पब्लिक सर्भिस डेलिभरी गर्न सकेका छैन। तपाईँले चाहिँ सुनिरहनु भएको छ हैन, सेवाग्राही र कर्मचारीहरू बिच चाहिँ द्वन्द्व भएको हैन, कोही ठाउँमा कालो मोसो दल्ने, तालाबन्दी गर्ने त्यस्ता पनि सुनिन्छ, अलिकति चाहिँ उग्र रूप लिएको देखिन्छ। अर्को चाहिँ कर्मचारी र सरकारबिच चाहिँ द्वन्द्व छ हैन, सेवा शर्त सुरक्षा सुविधा र कर्मचारी समाधानका विषयमा चाहिँ द्वन्द्व देखिन्छ। अहिले चाहिँ निजामती चाहिँ सेवा ऐन आउने कुरैमै त्यहाँ चाहिँ एक किसिमको चाहिँ कन्फ्लिक्ट देखिन्छ हैन। राजनीति र प्रशासनबिच चाहिँ द्वन्द्व छ हैन। प्रशासनिक क्षेत्रमा राजनीतिक हस्तक्षेप हुँदा मन्त्रीहरूले सल्लाहकार नियुक्त गरी समानान्तर प्रशासन चलाउन खोज्दा असमझदारी बढेको छ हैन। अब चाहिँ पोलिटिक्स र एडमिनिस्ट्रेसन बिच पनि कन्फ्लिक्ट छ, विश्वासको चाहिँ वातावरण चाहिँ देखिँदैन। अर्को चाहिँ डाइभर्सिटी म्यानेजमेन्टमा चाहिँ द्वन्द्व छ हैन। लैङ्गिक आधारमा हुने विभेद, समावेशी प्रणालीमा नियुक्त कर्मचारीलाई फरक क्षमताको दृष्टिकोणले हेर्ने प्रवृत्ति, भौगोलिक तथा क्षेत्रीय गुट भयो। अर्को चाहिँ ट्रेड युनियनको गलत अभ्यासका कारण पनि द्वन्द्व सिर्जना भएको छ। उच्च प्रशासक ट्रेड युनियनलाई चाहिँ देखिसक्दैनन् हैन, ट्रेड युनियनको कारणले पनि कन्फ्लिक्ट छ हैन। एन्टी कन्फ्लिक्ट कल्चर छ हाम्रोमा हैन, माथिको आशय अनुरूप निर्णय गरिन्छ, राय विचार दिनु नेतृत्व सहभागितामूलक छैन हैन। कन्स्ट्रक्टिभ कन्फ्लिक्ट भन्दा चाहिँ डिस्ट्रक्टिभ कन्फ्लिक्ट चाहिँ बढी छ हैन। समस्या समाधान गर्दा विवादमा रहेका पक्षहरूबीच सहभागिता कायम गर्ने भन्दा पनि माथिल्लो तहबाट समन्वय र निर्देशन छ हैन। कार्यालयमा कर्मचारी बैठक, अनौपचारिक छलफल आदि भए पनि द्वन्द्व समाधान भन्दा पनि सुपरियर आइडिया सेलिङको रूपमा चाहिँ छ हैन। स्रोत साधनको चाहिँ बढ्दो चाहिँ स्रोत साधनको चाहिँ सीमितता, बढ्दो जनअपेक्षा, कर्मचारीको भेस्टेड इन्ट्रेस्ट, अत्यधिक राजनीतिकरण, व्यक्तिपरक नीति निर्माण जस्ता कुराले पनि द्वन्द्व चाहिँ छ। यो चाहिँ विभिन्न कारणले चाहिँ सङ्गठनमा चाहिँ द्वन्द्व छ भनेर चाहिँ हामीले चाहिँ भन्न सक्छौँ साथीहरू। नेपालको सङ्गठनमा सार्वजनिक प्रशासनमा रहेका चाहिँ द्वन्द्वका चाहिँ रूपहरू हैन, के के कारणले चाहिँ द्वन्द्व छ। अब तपाईँहरूले उता सार्वजनिक प्रशासन के अरे हाम्रो पब्लिक इन्टरप्राइजेसको चाहिँ जाँच दिँदै हुनुहुन्छ भने त्यही यिनै कुराहरू आउँछन् कि त्यसमा तपाईँले मिलाएर लेख्ने हो, बुझ्नुभयो नि। सिभिल सर्भिसतिरको कुराहरू पनि यिनै हो, अब पब्लिक इन्टरप्राइजमा पनि मोटामोटी चाहिँ कुराहरू यो चाहिँ कन्फ्लिक्टको कुराहरू एउटै आउँछन् हैन। त्यस कारणले गर्दा यी कुराहरूलाई चाहिँ तपाईँहरूले हेर्नु होला। वृत्ति विकासको यो सबै कुराहरूलाई चाहिँ मिलाएर तपाईँले लेख्नुभयो भने भइहाल्यो। क्षेत्राधिकारको चाहिँ विवादले चाहिँ सङ्गठनहरूबीच विवाद कायम रहेबाट का कामबाट समन्वयको चाहिँ अभाव छ हैन। श्रम सहचारीको विषयलाई लिएर चाहिँ परराष्ट्र र श्रम मन्त्रालयबीचको चाहिँ विवाद चाहिँ देखिन्छ हैन। यो चाहिँ ठ्याक्कै यो चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको यो चाहिँ यो पाटो चाहिँ मैले ठ्याक्क महेश दाहाल सरको चाहिँ नोटबाट चाहिँ लिएको थिएँ है। यति कुरा छ नि यो चाहिँ हैन। नेपालको सार्वजनिक प्रशासनमा रहेका चाहिँ द्वन्द्वका स्वरूपहरू भन्ने छ नि, यसलाई चाहिँ मैले ठ्याक्क महेश दाहाल सरको चाहिँ नोटबाट चाहिँ साभार चाहिँ गरेको थिएँ, त्यही भएर मैले चाहिँ स्रोत चाहिँ खुलाइदिएको छु है। यति चाहिँ हाम्रो धर्म हो हैन। अब चाहिँ द्वन्द्वका चाहिँ सकारात्मक पक्षहरू होइन, यो चाहिँ द्वन्द्वका सकारात्मक पक्ष र नकारात्मक पक्ष हैन। द्वन्द्व चाहिँ किन चाहिन्छ सङ्गठनलाई हैन, यसलाई हेर्छौँ। निश्चित हदसम्मको चाहिँ द्वन्द सङ्गठनमा परिवर्तन, गतिशीलता, नवीनता र सुधारका लागि अनिवार्य छ, हैन। द्वन्दका चाहिँ सकारात्मक पक्षहरू, हैन, द्वन्द भयो भने चाहिँ सङ्गठन चाहिँ अलिक चलायमान गतिशील हुन्छ, हैन, क्रिएटिभिटी हुन्छ, हैन, सुधारका लागि चाहिँ द्वन्द चाहिन्छ भनेको। द्वन्द्वको समयमा द्वन्द्वरत पक्षहरू एक अर्कोभन्दा अब्बल हुने होडबाजीमा थप अध्ययन गर्ने भएकाले व्यक्तिगत र बौद्धिक वृद्धिलाई चाहिँ प्रोत्साहन गर्छ, हैन। द्वन्द्वको समयमा त एक अर्कालाई चाहिँ जित्ने होडबाजी हुन्छ, त्यसमा चाहिँ अलिकति चाहिँ पढ्ने, सोध्ने, खोज्ने, अनुभव गर्ने, हैन, त्यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दा व्यक्तिगत र बौद्धिक प्रगति पनि हुन्छ। नवीनतम अवसरको सिर्जना गराउँछ द्वन्द्वले, नयाँ सोचाइको चाहिँ विकास हुन्छ, समस्याको समाधान गर्न सहयोग पुर्याउँछ, क्रिएटिभिटी बढाउँछ, हैन, नेतृत्वको क्षमता परीक्षण हुन्छ। द्वन्द्वको समयमा चाहिँ त्यो नेतृत्वले चाहिँ कसरी काम गर्छ, त्यो नेतृत्वको चाहिँ परीक्षण हुने पनि द्वन्द्वको समयमा हो। अर्को चाहिँ गुणस्तरीय निर्णय गर्नका लागि चाहिँ सहयोग पुर्याउँछ, हैन, हाम्रो चाहिँ डिसिजन मेकिङहरूलाई पनि प्रभावकारी बनाउन द्वन्द्वले चाहिँ सहयोग चाहिँ पुर्याउँछ साथीहरू, हैन। सङ्गठनमा सहकार्य साझेदारीको संस्कृति प्रवर्धनमा सहयोग पुर्याउँछ। द्वन्द्वका नकारात्मक पक्षहरू, हैन, यसले चाहिँ सहकार्य साझेदारीको संस्कृतिलाई पनि यसले चाहिँ प्रवर्धन गराउँछ द्वन्द्वले साथीहरू, हैन। द्वन्द्वका चाहिँ सकारात्मक पक्षहरू, हैन, एउटा यो फेरि सकारात्मक पक्ष भने चाहिँ यो चाहिँ अप्टिमम लेभलभन्दा तलको चाहिँ द्वन्द्व हो, हैन। अप्टिमम लेभलभन्दा चाहिँ माथि चाहिँ द्वन्द्व गयो भने त त्यसले त फेरि क्षति पुर्याउँछ। द्वन्द्वका चाहिँ सकारात्मक पक्ष, द्वन्द्व सङ्गठनमा एउटा अप्टिमम लेभलसम्मको चाहिँ द्वन्द्व सङ्गठनमा भयो भने त्यसले चाहिँ के फाइदा पुर्याउँछ भन्न खोजेको। अब चाहिँ द्वन्द्वका चाहिँ नकारात्मक पक्षहरू, हैन, स्रोत साधनको चाहिँ दुरुपयोग हुन्छ। द्वन्द्वको बेलामा चाहिँ स्रोत साधन रिसोर्सहरू चाहिँ यत्तिकै चाहिँ खेर जान सक्छ, कटुता र असमझदारी चाहिँ बढ्छ, हैन, असमझदारीहरू चाहिँ बढ्छ, सङ्गठनको ख्याति र उत्पादकत्व चाहिँ घट्छ। जहाँ चाहिँ द्वन्द्व छ त्यो सङ्गठनको चाहिँ गुडविलै रहँदैन, हैन, कर्मचारीमा चाहिँ असन्तुष्टि बढ्छ, तनाव र नकारात्मक सोचको चाहिँ विकास हुन्छ, कर्मचारीहरूमा चाहिँ स्ट्रेस हुन्छ चाहिँ कन्फ्लिक्टको बेलामा, नकारात्मक सोच हुन्छ, त्यो चाहिँ पोजिटिभ सोच पनि आउँदैन। सङ्गठनको चाहिँ कार्य सञ्चालनमा चाहिँ अवरोध चाहिँ खडा हुन सक्छ, हैन, अलि धेरै चाहिँ द्वन्द्व बढ्दै गयो भने त धनजनकै क्षति हुन पनि सक्छ। सङ्गठनमा कार्यरत कर्मचारीहरूको कार्य सम्पादन कमजोर बन्छ, सङ्गठनको प्रतिष्ठामा चाहिँ आँच आउँछ, हैन, गुडविल रेपुटेसन पनि खराब हुँदै जान्छ। अब चाहिँ त्यो द्वन्द्वले चाहिँ ग्रस्त कर्मचारीले काम पनि गर्न सक्दैन, कार्य सम्पादन चाहिँ तिनीहरूको चाहिँ कमजोर हुन्छ। यी कुराहरू चाहिँ हामीले चाहिँ यो चाहिँ द्वन्द्वका चाहिँ नकारात्मक पक्षहरूमा चाहिँ हेर्छौँ साथीहरू, हैन। अब यति चाहिँ यो चाहिँ द्वन्द्वको सन्दर्भमा चाहिँ यो चाहिँ मेजर कुराहरू हुन्, हैन। आजको चाहिँ हामीले यो जुन क्लास छ यो क्लासमा चाहिँ हामीले कन्फ्लिक्टलाई चाहिँ रिलेटेड गराएर चाहिँ हामीले चाहिँ पढ्यौँ साथीहरू, हैन। द्वन्द्व भनेको चाहिँ के हो, हैन, द्वन्द्वका चाहिँ अवधारणाहरू, हैन, यो चाहिँ द्वन्द्व व्यवस्थापनका अवधारणाहरू, त्यसै गरी चाहिँ द्वन्द्वका चाहिँ विभिन्न किसिमका तहहरू, हैन, नेपालको समाजमा चाहिँ द्वन्द्व के कारणले चाहिँ भइरहेको छ त्यो कुराहरू, त्यसै गरी चाहिँ अब द्वन्द्व व्यवस्थापन भनेको के हो, हैन, द्वन्द्वको चाहिँ व्यवस्थापन कसरी गर्ने, द्वन्द्व व्यवस्थापनका चाहिँ रणनीतिहरू, विभिन्न किसिमका रणनीतिहरू, हैन। त्यसै गरी नेपालको चाहिँ सार्वजनिक प्रशासनमा चाहिँ द्वन्द्व व्यवस्थापन, द्वन्द्वका चाहिँ स्वरूपहरू चाहिँ कस्ता कस्ता किसिमका द्वन्द्व देखेका छन्, हैन, द्वन्द्वका चाहिँ सकारात्मक पक्ष के हुन्, नकारात्मक पक्ष के हुन् लगायत हामीले चाहिँ यो कन्फ्लिक्ट म्यानेजमेन्टको सन्दर्भमा चाहिँ ओभरअलमा चाहिँ हेऱ्यौँ, हैन। यो चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्टको इस्यु चाहिँ अहिलेको चाहिँ जल्दो बल्दो इस्यु हो, हैन। अब नेपालको चाहिँ पब्लिक एडमिनिस्ट्रेसन, पब्लिक इन्टरप्राइजेस, अब सेक्युरिटी फोर्स, हैन, अब जता जता जहाँ इक्जामहरू हुन्छन् त्यहाँ चाहिँ यो सिलेबसमा छ, यसलाई चाहिँ हामीले चाहिँ जान्नु बुझ्नुपर्ने हुन्छ। केही क्वेसनहरू चाहिँ आउन सक्छ, तपाईँले यति मोटामोटी यति कुराहरू चाहिँ बुझ्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ इक्जाममा चाहिँ सहभागी, इक्जाममा चाहिँ राम्रै लेख्न सक्नुहुन्छ, हैन। यसलाई चाहिँ बेस मानेर अरू चाहिँ फर्दर स्टडी चाहिँ गर्न सक्नुहुन्छ। हामीहरूले चाहिँ अब यसमा द्वन्द्वको बारेमा चाहिँ लगभग मोटामोटी कुराहरू चाहिँ पढ्यौँ। अब अर्को चाहिँ नयाँ सेसनमा हामी यस्तै तपाईँहरूलाई चाहिँ इम्पोर्टेन्ट लाग्ने, हैन, तपाईँहरूले चाहिँ यो लोकसेवा आयोगको तयारीलाई चाहिँ अझ चाहिँ मजबुत बनाउन सहयोग होस् भन्ने हेतुले मैले चाहिँ विभिन्न चाहिँ अरू भिडियोहरू पनि लिएर आउनेछु। तपाईँहरूले चाहिँ हेर्दै गर्नुहोला, मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। सफलताको शुभकामना। राम्रोसित मेहनत गर्नुहोस्, हैन, मेहनत गर्ने मान्छे नै सफल हुनसक्छ। फेरि हामी अर्को भिडियोमा चाहिँ भेटघाट गरौँला। सम्पूर्ण साथीहरूलाई धन्यवाद। Thank you all of you.